भाइ, तिमीले भनिन्छ नि हैन, यो जिन्दगी बोझ छ यार, यो जिन्दगी देखेर हैरान भइसक्यो। तर तिमीलाई के थाहा के, तिमी अहिले बाउआमाको काखमा बसेर, बाउआमाको हातमा काखमा बसेर अहिले यस्तो भन्छ भने तिमी घरदेखि टाढा एक्लै हिँड्नु पर्यो भने, एक्लै गरी खानु पर्यो भने के के कस्तो हुन्छ होला के? तिमी अहिले हार मानिसक्यौ। जस्तै तिमी अहिले बाउआमासँग छ, बाउआमाले कमाइरहेछ, खाइरहेछ, हिँडिरहेछ। तिमी भन्छ नि जिन्दगी बोझ छ, एउटा भनौँ न केही न केही प्रब्लममा छ, त्यसमा पनि ए जिन्दगी बोझ छ यार, मर्न पाए हुन्छ। अनि एउटा भनौँ न स्कुलमा फेल भयो, मर्न पाए हुन्छ भन्। तर त्यस्तो होइन कि भाइ, जब तिमी होइन घर छोडेर बाहिर निस्किन्छ, जब त्यहाँदेखि बुझ्छ कि के हो जिन्दगी भनेर, कतिसम्मको ठक्कर आउँछ, कतिसम्मको ठक्करमा ठोकिनुपर्छ, कतिसम्मको दुःख हुन्छ, कतिसम्म सङ्घर्ष गर्नुपर्छ, त्यो तिमीले त्यहाँदेखि थाहा हुन्छ कि। तिमी अहिले बाउआमाको काखमा छ अनि भनिन्छ ए मर्न पाए नि हुन्छ यार, यस्तो छ अब जिन्दगी, गरिरहेछ दिइरहेछ भए पनि हुँदैन के। जब तिमी घर छोडेर बाहिर निस्किन्छ नि होइन, आफ्नो खुट्टामा उभिन खोज्छ नि, त्यहाँदेखि थाहा हुन्छ कि तिमीले के हो जिन्दगी भनेर। जिन्दगीमा होइन घर छोडेपछि थाहा हुन्छ कि के हो जिन्दगी। एउटा घर फ्यामिली राम्रो बनाउनको लागि घर छोड्नुपर्छ, त्यहाँदेखि थाहा हुन्छ कि जिन्दगी के हो भनेर। अहिले घर फ्यामिलीको उसमा बसेका छौ अनि तिमी ए सानो प्रब्लम आयो यस्तो गर्छु, एउटा गर्लफ्रेन्डको प्रब्लम आयो यस्तो गर्छु, मर्छु, त्यो होइन नि यार जिन्दगी भने। जिन्दगी जब आफूले भोगिन्छ तब थाहा हुन्छ। अहिले बाउआमासँग बसेर त्यस्तो होइन। त्यही भएर दुःख गर्न सिक के अहिलेदेखि राम्रोसँग। दुःख के हो त्यहाँदेखि बुझ्छ तिमीले। अहिले घर फ्यामिलीको उसमा बसेका छौ, निगरानीमा बसेका छौ, खाना पाएको छ, लाउन पाएको छ, पढ्न पाएको छ। जब तिमीले जिन्दगी बुझ्छौ नि होइन, घर फ्यामिलीको अवस्था बुझ्छ नि, त्यहाँदेखि तिमीले थाहा हुन्छ कि ओहो यार यो त गलत रहेछ, मैले गरेको गलत रहेछ, म हिँडेको बाटो गलत रहेछ। त्यही भएर पहिलादेखि नै अलिकति प्रिपेरेसन हुनु होइन, राम्रो सोच, राम्रो नेगेटिभतिर नजाऊ, पोजिटिभ सोच। त्यही भएर मेरो भिडियोलाई हेर, जति मेरो भिडियो छ सबैले भिडियोलाई हेर, अनि त्यसपछि थाहा हुन्छ कि मैले जति पनि भिडियो बनाएको छ तपाईँहरूकै लागि बनाएको, तिमीहरूकै लागि बनाएको। ओके, हस् त आजको लागि बाई बाई।